हजुर, 4 फिट जस्तो ल।
ल अलिक
तल्लो तल्लो पनि जान्छ। ल तपाईँ 5 फिट गर्नु।
तल
यहाँ नाना
अलिक मुनि अरे।
यता उल्टा भयो।
यता फर्किनु
जय भगवान हरि जय भगवान।
दामी दामी।
आगो निकालिदिनु लास्टमा।
प्रणाम।
सेम भन्छ है।
हाँ, जो भी मिलेगा लेके आ जाओ।
प्रसाद पनि दिइहाल न, प्रसाद दिइहाल।
आज माथि पहेँलो लगाइदिनु।
आज बिहिबार हो नि त,
ए अनुप
डालीको मन्दिर।
राम्रो त राम्रो हो, राम्रो लाग्यो पऱ्यो। राम्रो पनि देख्छ नि, कस्तो राम्रो देख्छ पहेँलो र रातो। राम्रो देख्छ। यसलाई पनि पहेँलो र रातो।
ये हमारा डेड पॉइंट होगा, इधर से पाइप शिफ्टिंग करके उधर से चालू करवा देते हैं, फिर आगे आगे गिरा देंगे।
कुछ भी आइडिया लगा के साथ में ही कर
सबै ड्यामेज हो गया त रिपेयरिङ करना। हमें गाउँलाई भेट्ने चाहिँ नि, गाउँलाई भेट्ने चाहिँ टी।
हुँदैन त अब।
मैले के प्रब्लम हो दाजुलाई तपाईँलाई भने नि, मैले के प्रब्लम हो म
हेर्दै हुन्छ नि, किनभने
हाम्रो पुरानो नि।
हम लोग देख लिया, गौरव दा भी देख लिया सब कुछ जो जो होगा। ये
जिरो
ये हम लोग देख के ही छोड़ेंगे, जिधर जिधर छोड़ना हो।
होइन
हामी त माथिबाट आउँछ नि।
अलिकति।
विशेष हजुरहरू सबैलाई नमस्कार। अनि आज हामीले जुन चाहिँ डाली क्षेत्रमा पानीको आज इनागुरेसन गऱ्यौँ पाइप लेइङको, यो चाहिँ हाम्रो अमृत अन्तर्गत नै हो र वार्ड नम्बर 5 को यतापट्टि पर्ने पोर्सन जति पनि छ यहाँको बसोबासो गर्ने सम्पूर्ण हाम्रो वार्डवासीको लागि चाहिँ यो हामीले गरेको हो। र यो जुन चाहिँ पाइप लिएको छ यसरी सबैजनालाई नै हामी पानी पुर्याउने चाहिँ प्रयास गर्नेछौँ र उहाँहरू सबैको लागि चाहिँ पानीको नेटवर्क नै चेन्ज हुने चाहिँ यो पाइपको काम हो।
कति कति एरिया चाहिँ कभर हुन्छ यो आजको उसले?
यसले चाहिँ हाम्रो यो यति यतापट्टि जति पनि पर्छ सबै यो पाइप चाहिँ जान्छ 1.5 किलोमिटर चाहिँ यो एरिया, यो गाउँको नाम के हो सुन्दा
यतापट्टि भन्नाले यो गाउँ।
यो चाहिँ डाली पुलिस लाइन एरिया।
यो एरिया चाहिँ सबै नै कभर गर्छ र किलोमिटर भन्दाखेरि चाहिँ 1.5 किलोमिटर हाम्रो अहिले टेक्निकल पर्सनहरूले भन्नुहुँदै थियो र बोक्सी झोडामा जुन चाहिँ हाम्रो ट्याङ्क छ त्यो ट्याङ्कबाट चाहिँ यो पानी चाहिँ यहाँ आउँछ।
अच्छा, कतिको लगानी हो यो?
यो हाम्रो टोटल 205 क्रोर्सको प्रोजेक्ट हो। ओभरअल म्युनिसिपालिटीको सबै नेटवर्क नै हाम्रो चेन्ज हुने र सम्पूर्ण नगरवासीलाई चाहिँ हामी एकदमै पानीको चाहिँ अब सुविस्तासितले सर्भिस दिनुको लागि हामीले गरिरहेको छौँ। अनि जति पनि अहिले बाटोतिर नालीतिर पाइपको थाकहरू देख्नुहुन्छ, हामीलाई विशेष गरेर त्यही कम्प्लेन छ सहरवासीको भनौँ शुभचिन्तकहरूको। र यो पाइपको हाम्रो काम सकेपछि चाहिँ यो चाहिँ हटिन्छ, किनभने नेटवर्क नै चेन्ज हुँदाखेरि चाहिँ जुन चाहिँ अहिलेको हाम्रो डिस्ट्रिब्युसन सिस्टम छ त्यो चाहिँ सबै चेन्ज हुन्छ। त्यति बेला गएर चाहिँ हाम्रो यो थाक थाक भएको पाइप चाहिँ धेरै मात्रामा चाहिँ हाम्रो समाधान भएर जान्छ। यो असुविधा जुन चाहिँ सबैले भोगिरहेको छ, कोही कोही सिँढीबाटै पाइप गइरहेको छ, प्रत्येक नगरपालिका क्षेत्रको वार्डहरूको त्यो ड्रेन चाहिँ पाइपले ब्लक छ, त्यो चाहिँ सबै नै हाम्रो प्रोजेक्ट समापन भइसकेपछि चाहिँ सबै नै क्लियर हुन्छ।
अच्छा, यो चाहिँ तपाईँले अब यो कनेक्सन जुन चाहिँ दिनुहुँदैछ होइन, योभन्दा अगाडि चाहिँ यहाँको गाउँको बासिन्दाहरूले चाहिँ कस्तो स्टाइलले चाहिँ पानीको खानु हुँदै थियो र कहाँबाट ल्याउनु हुँदै थियो उहाँहरूले?
त्यो चाहिँ पुरानै थियो, कतिलाई त अहिले सबैलाई हामीले दिनु सकेको पनि छैनौँ, अब लाइनहरूको नभएर गर्दा कतिवटा यस्तै असुविधाले गर्दाखेरि र ब्रिटिसकालमा जुन चाहिँ थियो र पछि अलिअलि सुधार भएकोमा त्यतिमै हुँदैछ। यसले यो आएपछि चाहिँ हामी सबैलाई नै अब पानी पुर्याउने चाहिँ सक्नेछौँ।
जुन चाहिँ अब यो पानीकै उयसमा नै होइन, जुन चाहिँ अब चौरस्ता एउटा इन्भाइरोमेन्टको एउटा घुम्ने जग्गा, टुरिस्ट प्लेस होइन, र यो जू उकालो लाइनहरू भयो, भिआइपी रोड, त्यो भिआइपी जहाँ चाहिँ अब गभर्नरहरू, ठुल्ठुलो मिनिस्टरहरू खालि हिँड्ने बाटो, त्यहाँनिर चाहिँ यही पाइपकै काम भएर नै जुन चाहिँ बाटो खनेर होइन त्यो माटोहरू अहिलेसम्म सोरेको पनि छैन।
हजुर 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 हजुर
त्यो चेक गर्छ भन्दैछ म्युनिसिपालिटीले, तर ठिकै छ, तर त्यसलाई एउटा लेबलिङ गरेर मिलाएर राखिदिनु त सक्ने हो। एकदम जीर्ण अवस्था भइराखेको छ त्यसको, त्यसमा के छ तपाईँको?
हजुर हजुर हजुर। विशेष म पनि त्यही पोइन्टमै आउनु आँटेको थिएँ है, र भाइलाई अलिकति म धन्यवाद पनि दिन चाहन्छु यो क्वेसनको लागि। र सम्पूर्ण नगरवासी र जो पनि यो बाटोबाट जति पनि अहिले हाम्रो काम हुँदैछ नगरपालिका क्षेत्रमा बाटोमा जो पनि हिँड्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै हामी यो सविनय निवेदन गर्न चाहन्छौँ र यो एउटा मेसेज पनि दिन चाहन्छौँ कि जति पनि यो अहिले पाइप लाउँदाखेरि असुविधा हुँदैछ त्यो चाहिँ अब हामीले नचाहँदा नचाहँदै पनि अब हामीले खन्नु नै पर्छ। त्यो जति असुविधा हुन्छ त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ। साथै यो बाटो जति पनि खनेको छ त्यसको हाम्रो रेस्टोरेसन पनि गर्छ। रेस्टोरेसनको लागि हामीले त्यसको लागि पनि पैसा हामीले पाएको पनि छौँ। हामी त्यो एजेन्सीलाई त्यो रेस्टोरेसनको पनि पैसा दिन्छौँ। तर त्यो खन्नु बित्तिकै सिधै पुरिहाल्नु, काम गरिहाल्नु पनि नमिल्ने एउटा हुँदो रहेछ। अब टेक्निकल कुरामा त्यो खनेपछि चाहिँ जब त्यो लुज हुन्छ त्यसलाई चाहिँ सेट हुनुपर्दो रहेछ, त्यो थिचेर भनौँ। र त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले चाहिँ त्यो खनेकोमा माटोले थिचिरहेको हुन्छ, त्यसलाई चाहिँ त्यो कम्प्रेसन दिएर भनौँ न डेली डेली त्यो माथि गाडीहरू हिँडेर त्यो लोड, किनभने त्यसलाई चाहिँ रोलरले पनि पुरा कम्प्रेस दिनु सक्दैन, किनभने यति मात्रै काटेको हुँदो रहेछ र चाहिँ त्यो रोलरको उयस र विथ र त्यो पनि नमिल्दाखेरि चाहिँ नेचुरली नै त्यो चाहिँ अब कम्प्रेस हुनुपर्ने भएकोले गर्दा चाहिँ केही दिनको समय चाहिँ त्यो लिएको हो। र त्यो चाहिँ मैले त्यो अब टेक्निकली मैले बुझ्दा हाम्रो बाटो असुविधा भइरहेको छ भन्दा चाहिँ उहाँहरूले त्यो मलाई अब बुझाउनु भयो। अनि चाँडै नै हाम्रो रेस्टोरेसनको काम चाहिँ भइहाल्छ। तर इन जेनरल सबै पब्लिकको सुविधाको लागि चाहिँ अलिकति दिन चाहिँ अब अलिकति असुविधा त हुन्छै हुन्छ, त्यसको लागि पनि अलिकति बुझिदिने, यो कसैको एकजनाको फाइदाको लागि पनि होइन हो। हाम्रो भिआइपीहरू हिँड्ने बाटोहरू असुविधा भइरहेको छ, तर जति भिआइपीहरू एकदम इम्पोर्टेन्ट हुनुहुन्छ है, त्यति नै साधारण मान्छे पनि इम्पोर्टेन्ट हो, त्यति नै त्यो बिपिएल घरको मान्छे पनि इम्पोर्टेन्ट हो, त्यो नगरवासी पनि सबै नै इम्पोर्टेन्ट हो। त्यो पानी एकदम गरिबभन्दा गरिबले पनि पाउँछ, धनीभन्दा धनीले पाउँछ, सर्वसाधारणको लागि चाहिँ यो हो। र त्यो अलिकति राम्रो काम गर्दाखेरि अलिकति असुविधा हुँदैछ भने त्यसको लागि अलिकति सही दिने, हामीलाई कोअपरेट गरिदिने पनि, त्यो नेगेटिभ कमेन्टहरू नगरिदिने पनि यहाँबाट अपिल गर्दछु। यो कसैलाई धनी बनाउनुलाई चाहिँ यो बाटो खनेको होइन, कसैलाई कन्ट्र्याक्ट दिनुको लागि यो बाटो खनेको होइन। यो ठुल्ठुलो प्रोजेक्ट गर्दा नेचुरली कन्ट्र्याक्ट पाउँछ, कसै कसैको न कसै एजेन्सी इन्भल्भ हुन्छ, तर यो चाहिँ सर्वसाधारणको लागि एकदमै नगरवासीको लागि 32वटा वार्डको पब्लिकको लागि चाहिँ यो काम चाहिँ गरेको र पब्लिक हितको लागि चाहिँ सबैले कोअपरेट गरिदिने, अन्यथा नसम्झिदिने, नगरपालिकालाई पनि भुल नसम्झिदिने पनि म यहाँबाट एकदमै दुई हात जोडेर अपिल पनि गर्न चाहन्छु।